संरचनाहरू बनेको छ, ती संरचना लाई अथवा संहितालाई परिपक्व बनाउँदाखेरि अहिले त शिशु शिशु भनिरहेको छ, भर्खर आएको भनिएको छ। यो संहितालाई परिपक्व बनाउन हामी पर्खिराख्ने हो भने चाहिँ कतै देश कङ्गाल, त्यतिखेरसम्म देश कङ्गाल हुने हो कि जनता कङ्गाल हुने हुन् कि? र अहिले भन्नुहोस् न, राजनीतिलाई समाजसेवामा लगेर राखिन्छ, राजनीतिबाट नियुक्त, राजनीतिबाट चुनिएका जनप्रतिनिधिहरूलाई भत्ता दिने हो कि तलब दिने हो? होइन, तलब दिने हो भने त नेपाल सरकारको लोकसेवा आयोग पास गरेर आउनु पर्यो तलब खाने हो भने। र हामीले अहिले पनि यो संहिताका नाममा के अरे प्रदेश सरकारको गठन भयो, प्रदेश सभाको गठन गरिएको छ, स्थानीय निर्वाचन गरिएको छ। यति धेरै समानुपातिक मान्ने जसको समाजमा हिजोका दिनमा समाजमा के कन्ट्रिब्युसन थियो र उनीहरू राज्यलाई के चिज दिन सक्छ? यदि गणपूरक सङ्ख्याको लागि हो भने दुर्भाग्य हो, के दिएर सम्मान गरेको हो भने त्यस्तो लाग्दैन। तपाईँ अहिले यो ऊ भनेर मैले नाम बोलिनँ, तर यत्र मान्छेलाई जनताबाट कर लिएर, जनताबाट दसौँ थरीका करहरू लिएर पालिराख्नुपर्ने कारण के हो? आज मैले भर्खरै एउटा समाचार पढ्दै थिएँ, 83,000 प्रति व्यक्ति चाहिँ लोन पुग्यो अरे टाउकोमा, होइन? यो अवस्था छ। देश आर्थिक, देशको अर्थतन्त्र टोटल फेलियर भइसक्यो, टोटल फेलियर भइसक्यो। हामीले फेरि पनि सोचिरहेका होला, नयाँ आर्थिक वर्ष आयो, के अरे बजेट भाषण भयो, नयाँ सरकार आयो, अब चाहिँ परिवर्तन हुन्छ भन्ने हामीलाई लागिरहेको होला, अब केही अर्थतन्त्र सुधार आउँछ भनेर लागिरहेको होला। यो लाग्ने काम त 78 पछि लागिरहेको छ। 78 77मा कोभिड भयो, 78मा आइपुग्दाखेरि चाहिँ अब कोभिड सकिएपछि यो नयाँ आउनु वर्ष अलिक सहज हुन्छ, अर्थतन्त्र चलायमान हुन्छ भन्ने हामीले सोचियो। फेरि 79 आयो, 79मा आइसकेपछि दुईवटा चुनाव थिए, यो चुनावपछि बजारमा पैसा आउँछ, फेरि अर्थतन्त्र चलायमान हुन्छ भनेर फेरि एउटा अपेक्षा गरियो। 80 आयो, अब 81मा टेक्दाखेरि पनि बजार चाहिँ शून्य छ। 30% व्यापार व्यवसायहरू टोटल्ली सदाका लागि बन्द गरिएका छन्। भएका के भन्छ व्यवसायहरू पनि अब धर्मराएका छन्। जानुहोस्, तपाईँले एउटा सर्वे नै गर्नुहोस्, हिजो उनीहरूले आफ्नो पसलमा राखेको स्टक जसरी उनीहरूले त्यो स्टकलाई निरन्तरता दिएका थिए, आज मान्छेहरूसँग स्टक छैन। कुनै पनि के अरे व्यावसायिक प्रतिष्ठानसँग रनिङ कस्ट छैन, होइन? व्यापार भएर भएन नि त, सटर मात्रै भएर भएन नि त, सटरभित्र सामान हुनु पर्यो, सामान मात्रै भएर भएन, क्रेता पनि चाहियो। त्यो सामान भरेर के गर्नुहुन्छ? किन्ने मान्छे चाहियो। आम पब्लिकले किन्नका लागि उनीहरूको खोल्टीमा पैसा कुनै पनि तरिकाबाट आउनु पर्यो, छैन, होइन? अहिले के अरे ब्याङ्कमा, ब्याङ्क हिजो जस्तो सजिलो छैन। ब्याङ्कमा पैसा थुपारेर के गर्नुहुन्छ? ब्याङ्क हिजो जस्तो सजिलो छैन। हिजो फेक इन्कम रिपोर्ट उसमा पेपरको भरमा ब्याङ्कले लोन दिन्थ्यो। अहिले त कर तिरेर के अरे लोन के का लागि लिने प्रोजेक्सन गरेर करले उसले आम्दानी गरेको र उसले तिरेको कर जस्टिफाई भइसकेपछि त्यो उसको आम्दानीको कति प्रतिशत भागभन्डा के गरेर हो बल्ल मात्र उसले लोन पाउँछ। पाएको लोन पनि, पाउने लोन पनि शीर्षक छ, त्यो शीर्षकभित्र रहेर खर्च गर्ने क्राइटेरिया बाँधिदिएको छ। हिजो त के घर बनाउने भनेर लिएर आए जग्गामा हालिदिए, जग्गा बनाउने भने जग्गा किन्ने भनेर हाले, कार किने, त्यो स्थिति थियो। अब त्यो स्थिति छैन। फेरि तपाईँ कर प्रणालीमा जानुहोस्, तपाईँले गरेको व्यापारलाई कर प्रणालीमा तपाईँले लानै पर्छ। लानु भएन भने तपाईँ जरिवानामा पर्नुहुन्छ, तपाईँको व्यवसाय बन्द हुन सक्छ। यति झन्झटिलो कर प्रणाली गराइएको छ, मान्छे त्यहाँ छिर्नै आत्तिएर दोकानै बन्द गरेर हिँडिदिन्छ। भनेपछि मैले चाहिँ यो मेरो आफ्नो हो है, मैले चाहिँ फेरि पनि यो अब हामी 81 82को आर्थिक वर्ष, 82-83को आर्थिक वर्ष अर्को वर्ष गइरहँदाखेरि पनि हामी यसरी नै जाने। हिजो 1 वर्ष 2 वर्ष 3 वर्ष हामी जसरी अगाडि आयो, अब आउला कि अब आउला कि भनेर फेरि पनि अब आउला कि भनेर जाने हो। ब्याङ्कमा पैसा थुप्रिएछ, ब्याज दर घट्यो, निक्षेपमा के अरे ब्याज दर घट्यो भनेर समाचारहरू आइरहेका छन्। यो ब्याज दर घटेर के हुन्छ? पैसा माग्न जानु पर्यो। पैसा माग्नेले भोलिको सम्भावना, व्यवहारमा सम्भावना देख्यो भने पैसा माग्न जाने हो। भोलिको सम्भावना उसले देखेकै छैन। माग्न गए पनि प्रक्रिया पुरा गरेर जाँदाखेरि पाउँदैन, उसले त्यो प्रक्रिया पुरा गर्न सक्दैन, मिट गर्दैन, ब्याङ्कले पनि ला भनेर त्यतिकै दिन सक्दैन। भनेपछि पैसा कहाँबाट आउने? अहिले पनि तपाईँको मैले अस्ति मात्रै न्युज समाचार पढेको छु, यही नेपालगञ्ज गुलरिया सडकको सर्व कन्स्ट्रक्सन कम्पनीले 98 करोड रुपियाँ पाउनु पर्नेछ। उसले पैसो नपाएकै कारण उसले फिल्डमा लगाएका साना तथा ठुला इक्विपमेन्टहरू सबै आफ्नो यार्डमा ल्याएर थुपाए। उसले पनि त के अरे सिमेन्टलाई तिर्नु होला, सरियालाई तिर्नु होला, ग्राभललाई तिर्नु होला, रोडालाई तिर्नु होला, लेबरलाई तिर्नु होला। त्यो पैसा सरकारले उसलाई भुक्तानी गरिदिएको भए उसले तत्त पार्टीलाई चाहिँ भुक्तानी गर्थ्यो, अनि त्यही पैसा नै बजारमा आउने। मैले एउटा उदाहरण मात्रै भनेको, यस्ता कति छन् कति। देश पछिल्लो समयमा सरकार चलेको छ, सरकार बनेको छ भनौँ न, यो बिचमा कुनै देशमा हुन्छ यो 12 महिना 15 महिना 6 महिनामा चाहिँ सरकार बनाउने काम कुनै देशमा हुन्छ? नेताहरूले, राजनीतिक दलहरूले सरकार बनाए, सरकार बनाइरहन्छन्, भोलि पनि बन्छ, तर देश बनाउनतर्फ कोही पनि चिन्तित छैन। एउटा रेमिटेन्सबाट देश थेकिन्छ, कहिलेसम्म थेकिने? त्यही रेमिटेन्समा कर ठग्दै गएपछि त्यो पनि घट्ने हो। भनेपछि यहाँनिर यसको सम्भावना छ भन्ने कहाँनिर छ त नि? होइन, अब कतिपय ठेकेदारहरू फरार छन्, व्यवसायीहरू सटर बन्द गरेर हिँडे, दोकान बन्द गरेर हिँडे, होइन? कतिवटा प्रतिष्ठान बन्द भयो त, व्यवसायिक प्रतिष्ठानहरू बन्द हुने अवस्थामा पुगेको छन्। कसैले क्यालकुलेट गरेको छ? कसैले चिन्ता गरेको छ यो प्रति? कसैले गरेको छ? बस जनप्रतिनिधिलाई तलब खुवाऊ, भत्ता देऊ। अहिले तपाईँले म यो विरोधको लागि विरोध गरे जस्तो देखिन्छ। मन्त्री आवास, भव्य मन्त्री आवास बनिरहेको छ, सांसद आवास बनाउने होला। अस्ति एकजना मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, भूतपूर्व मान्यहरूलाई, सांसदहरूलाई औषधि खर्च चाहिँ राज्यले बेहोरिदिनु पऱ्यो भनेर सदनमा बोल्दै हुन्थ्यो। गराउनु त दिनुपर्छ, ल दिने, तर हामीसँग कर उठाएर दिने, जनतासँग कर उठाएर दिने, त्यस्तो खालको इन्कम जेनेरेट राज्यले गर्नु पर्यो जुन जनतालाई मार नपरोस्। देशप्रति वितृष्णा, देशमा केही हुँदैन। हिजो एकजना मान्य बोल्दै थिए, के अरे 8 कक्षा पढेकाले देश चलाइरहेका छ, ब्याचलर पढेकाले चाहिँ के अरे मजदुरी गरिरहेका छ, यो देशमा सम्भावना कहाँनिर छ भनेर सोध्दै थियौँ। सही कुरा हो।
सम्भावना कहाँ रहेछ? रेलमार्गको चाहिँ नापजोख गर्न जाँदाखेरि चाहिँ गाडी चलाइ। रेल के का लागि? रेल चढ्नलाई भारतको मान्छे आएर रेल चढाउने सधैँ नेपालमा मान्छे हुनु परेन। भैरवा विमानस्थल, पोखरा विमानस्थल तपाईँको बन्द भयो, जहाज चलेन ल भन्ने भएको छ। यो सम्भवतः अध्ययन गरिएन। जहाज भर्नलाई कति मान्छे चाहिन्छ? तपाईँको देशमा कतिजना मान्छे छन्? 6 वर्षमा एकपटक जहाज चढिदिएर चल्ने भयो, चलायो भयो होइन भने त रेगुलर दिनका दिन चल्नका लागि त मान्छेहरू आउनु पर्यो, मान्छेहरू जानु पर्यो। एकतिरबाट आउँदा भरि, अर्कोतिरबाट आउँदा खाली भयो। त्रिभुवन विमानस्थलको हालत छ, जाँदा भरिएर जान्छ, आउँदा खाली आउँछ। रोजगारीका लागि गएका मानिसहरू त सर्टेन टाइममा बसेर फर्कने हो नि त। यो अन्धाधुन्द सरकार चलाइएको छ। चिन्तन भएका मान्छे त्यहाँ पुगेकै छैनन्। पुगेका भए पनि उनीहरू त्यही उसमा के भन्छ रलमल्लिएका छन्। अब के गर्नुपर्छ, यहीँ गर्न सकिन्छ भन्ने लागेर क्याम्पेन हामी गर्थ्यौँ। अब निराशा भए के जनता उठ्नुपर्छ। जब उठ्दैनन्, जाग्दैनन् भने यो लुटतन्त्र रहिरहन्छ र सङ्घीयताबाटै यो देशले थेग्न सक्ने हो, सक्ने होइन, त्यो पुनर्विचार गर्नुपर्छ। संहिताले सिर्जना गरेका पदहरू घटाउने हो कि संहिता जीवितै राखेर चाहिँ अगाडि बढ्ने हो भने घटाएर जाने हो कि सानो बनाएर जाने हो कि, त्यो पनि विकल्प हेर्नुपर्छ। होइन भने देशले थेग्न सक्ने के हो त्यही गर्नुपर्छ।
दैनिक नेपालगञ्ज, सत्यको सशक्तिकरण।